वर्षसम्म जंगलको गुफामा दुई छोरीसहित रुसी महिला फेला। सर्प साथी झरनामा स्नान, गुफामा 8 वर्षदेखि बसेकी रुसी महिलाको कथा। कसरी एक विदेशी आमाले भारतको जंगललाई घर बनाइन्। गुफाको पूजा घर, भान्सा र शयन कक्ष, यस्तो थियो निना जंगल घर। भारतको बेंगलुरुको रामतीर्थ डाँडामा रहेको एक घनघोर जंगलको गुफामा एक रुसी महिला निना कुटिना आफ्नी दुई छोरीहरूसहित फेला परेकी छिन्। उनी 8 वर्षदेखि जंगल र गुफामा लुकीछिपी जीवनयापन गर्दै आएकी थिइन्। अनुसन्धानपछि थाहा भएको छ कि निना कुटिनाको परिवार रुसमै छ र उनकी छोरीहरूका पिता एक इजरायली व्यवसायी हुन् जो भारतमा कपडाको कारोबार गर्छन्। कर्नाटक राज्यको उत्तर कन्नड जिल्ला स्थित गोकर्ण नजिकको रामतीर्थ डाँडाको एक दुर्गम गुफामा फेला परेकी 40 वर्षीय निना कुटिना आफ्नी 6 र 4 वर्षकी दुई छोरीसँग बस्दै आएकी थिइन्। उनले दुई छोरीहरूलाई पनि जंगलमा नै जन्म दिएको हुन सक्ने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनी 2017मा भिजा सकिएपछि भारत छोड्नुको साटो गुफा र जंगलमा लुकेर बस्न थालिन्। उनका साथमा न त वाइफाई थियो, न फ्रिज, न एसी थियो, त केवल एक झरना, घना जंगल र रुद्राक्षको मूर्ति। गोकर्ण प्रहरीका सब इन्सपेक्टर श्रीधर एसआर र उनको टोलीले नियमित गस्तीका क्रममा गुफातर्फ जाने बाटोमा पाइला देखेपछि खोजी गर्दा निना गुफामा छोरीहरूसँग भेटिएकी थिइन्। प्रहरी पुग्दा एउटा छोरी बाहिर खेल्दै थिइन् भने अर्की छोरी सुतेकी थिइन्। गुफाको प्रवेशद्वारमा प्लास्टिकको छानो र देवी देवताका तस्बिरहरू राखिएको देखिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। गुफाको भित्री भागमा 3वटा खण्ड बनाइएको पाइएको छ। तीमध्ये एउटा पूजाका लागि, अर्को सुत्नको लागि र तेस्रो बस्नको लागि प्रयोग हुने गरेको देखिन्छ। रुसी महिला निना कुटिना फेला परेको गुफा निकै डरलाग्दो र एकान्त स्थानमा रहेको छ। यो घना जंगलको बीचमा पर्छ, जहाँ स्थानीयहरू पनि पुग्ने आँट गर्दैनन्। गुफामा सधैँ पानी चुहिने हुँदा उनले माथिबाट प्लास्टिक टाँसेर छाना बनाएकी थिइन्। गुफाको प्रवेशद्वारमा उनले डोरी बाँधेर साडीको पर्दा बनाएकी थिइन्, जुन ठाउँमा उनी लुगा पनि सुकाउँथिन्। गुफाभित्र भगवानका मूर्तिहरू राखिएका थिए। भगवान राम, भगवान शिव, देवी र गणेशको तस्बिरहरू देखिएको प्रहरीले जनाएको छ। उनले गुफा फूलले सजाएकी थिइन् र गुफामा रहेका पुवालहरूमा अगरबत्ती बाल्ने गर्थिन्। उनी गुफा बाहिर दाउरामा आगो बालेर खाना पकाउने गर्थिन्। केही भाँडाकुँडा गुफाभित्र राखिएको भेटिएको छ। पानीको लागि टब र बाल्टिनहरू राखिएको पाइएको छ, जसमा उनी नजिकैको झरनाबाट पानी ल्याउने गर्थिन्। यो सम्पूर्ण व्यवस्था हेर्दा देखिन्छ कि निनाले जंगल र गुफालाई पूर्ण रूपमा आफ्नै घर बनाएकी थिइन्। निनाले प्रहरीलाई सर्पहरू उनका साथी रहेको र उनीहरूले कहिल्यै आक्रमण नगरेको जानकारी दिएकी छिन्। झरनामा नुहाउँदा पनि सर्पहरू वरपर हुन्थे, तर केही नगर्ने उनको भनाइ छ। उनी गोकर्ण र वरपरका बजारमा कहिलेकाहीँ किराना सामान किन्न जाने र त्यही बेला फोन चार्ज गर्ने गर्थिन्। निना 2016मा व्यावसायिक भिजामा भारत आएकी थिइन्। उनले गोवा र गोकर्णमा रेस्टुरेन्ट क्षेत्रमा काम गरिन्। 17 अप्रिल 2017मा भिजा सकिएपछि भारत छाड्नुपर्नेमा उनले नेपाल हुँदै पुनः भारत फर्केर जंगल र गुफालाई नै घर बनाएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनकी दुवै छोरी भारतमै जन्मिएका हुन्। उनले गुफामै बिना डाक्टरी सहायता आफैले बच्चा जन्माएकी थिइन्। सुरुमा उनले छोरीहरूका बाबुबारे केही बताइनन्, तर काउन्सिलिङ पछि इजरायली नागरिक भएको खुलाएकी छन्। ती इजरायली व्यक्ति अझै भारतमै छन् र कपडाको व्यापार गर्ने गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। प्रहरीका अनुसार निना र उनका छोरीहरू स्वस्थ र मानसिक रूपमा सन्तुलित छन्। उनीहरू न्यूनतम लुगा फाटोमा वर्षातमा बस्ने गर्थे। मैनबत्तीको उज्यालोमा वा प्राकृतिक प्रकाशमा उनीहरूले जीवन बिताउँदै आएका थिए। निना भन्छन्, हाम्रो घर भत्काइयो। शुक्रबार राति उनीहरूलाई करवारको महिला रिसेप्सन सेन्टरमा सारिएको थियो। त्यसपछि शनिबार बिहान निनाले रुसी भाषामा प्रहरीलाई म्यासेज पठाउँदै भनेकी छन्, हाम्रो गुफा जीवन समाप्त भयो, आरामदायक घर भत्काइयो, हामीलाई यस्तो जेलमा राखियो जहाँ न आकाश छ, न घाँस, न झरना। उनकी छोरीहरूले पहिलो पटक बिजुलीको बत्ती र नरम ओछ्यान देख्दा रमाइलो अनुभव गरेका थिए। निनाले बताइन् कि उनी भारत, त्यहाँको जंगल, ध्यान र प्रकृतिसँग प्रेम गर्छिन्। गोकर्णमा जंगल नै उनको ध्यानको स्थल थियो। उनले ऋषिकेश, गोवा, नेपाल, मलेसिया, बाली, कोस्टारिका र थाइल्यान्ड पनि यात्रा गरिसकेकी छन्। भारतको विदेशी क्षेत्रीय दर्ता कार्यालयले रुसी दूतावाससँग सम्पर्क गरिसकेको छ। निना र उनका छोरीहरूलाई रुस फर्काउन करिब 1 महिनाको समय लाग्ने अनुमान गरिएको छ। इजरायली नागरिकसँग पनि सम्पर्क गरेर उनी खर्च बेहोर्न तयार छन् कि भनेर सोधिएको छ।